नमस्कार दर्शकवृन्द, बीएम चलचित्र समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। अब सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। फागुन 17 गतेबाट प्रदर्शनमा आउने भयो चलचित्र क्याप्टेन। मालिकाले सुरु गर्यो प्रचार प्रसार तराईबाट। नायक आर्यन सिग्देल चलचित्र हजार जुनीसम्ममा अनुबन्धित। घरेलु बजारको सफल प्रदर्शनपछि अब विदेशको यात्रा गर्दै चलचित्र इन्टु मिन्टु लन्डनमा। दर्शकवृन्द, बीएम चलचित्र समाचार अब विस्तारमा। नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेन निर्माण कार्यदेखि नै नेपाली चलचित्रको घरेलु बजारमा चर्चाको विषय बनिरहेको छ। सदाबहार नायक भुवन केसीको निर्माण र निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्मित उक्त चलचित्रमा नायक अनमोल केसीलाई एक फुटबल खेलाडीको रूपमा देख्न पाइने भएको छ। नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतीक्षित बनिरहेको उक्त चलचित्र अब फागुन 17 गतेबाट प्रदर्शनमा आउने भएको छ। जुन चलचित्रबाट नेपाली चलचित्रको बजारमा एक साथ दुई नवनायिकाहरूले डेब्यू गर्दैछन्। दर्शकवृन्द, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
चलचित्र क्याप्टेनको प्रदर्शनी मिति निर्माण पक्षले तय गरेको छ। अहिलेका सुपरस्टार नायक अनमोल केसी अभिनीत र अनमोलका पिता सदाबहार नायक भुवन केसीद्वारा निर्मित उक्त चलचित्रको प्रदर्शनी मिति फागुन 17 गतेलाई तय गरिएको हो। पहिलो चलचित्रबाट नै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सुपरस्टार नायकको उपमा पाउन सफल नायक अनमोल केसीको उक्त चलचित्रलाई महाशिवरात्रिको छेको पारेर प्रदर्शन गरिन लागेको हो। वितरक मनोज राठीका अनुसार चलचित्र क्याप्टेन फागुन 17 गतेबाट प्रदर्शनमा आउने र यो मितिभन्दा हामीहरूसँग अरू कुनै अप्सन नै नभएको बताएको पनि बताइएको छ। पहिलो पटक फुटबल खेलाडीको भूमिकामा प्रस्तुत हुन लागेका अनमोल अभिनीत उक्त चलचित्रलाई चलचित्र ऐश्वर्यका निर्देशक दिवाकर भट्टराईले निर्देशन गरेका छन्। साथै चलचित्र क्याप्टेनबाट नेपाली रजतपटमा दुई नव अभिनेत्री उपासना सिंह ठकुरी र प्रियंका एमबीले पनि डेब्यू गर्दैछिन्। निर्माण कार्यदेखि नै नेपाली चलचित्र प्रेमीमा प्रतिष्ठित बनिरहेको उक्त चलचित्रमा नायक अनमोल, नव अभिनेत्री उपासना सिंह ठकुरी र प्रियंका एमबीको साथमा सुनिल थापा, सरोज खनाल, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई लगायत कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ।
पुनः स्वागत छ दर्शकवृन्द बीएम न्युजमा। बाल विवाह विरुद्धको आवाजलाई उठाइएको चलचित्र मालिकाको तराई भेगबाट प्रचार प्रसार सुरु गरिएको छ। नायिका रेखा थापाको निर्माण र निर्देशनमा निर्मित उक्त चलचित्रको सार्वजनिक गरिएको गीत, सङ्गीत र ट्रेलरले चर्चा पाइरहेको समयमा नायिका रेखाले आफ्नो चलचित्रको प्रचार प्रसार तराईबाट सुरु गरेको बताइएको छ। एक रिपोर्ट।
नायिका रेखा थापाको निर्माण र निर्देशनमा निर्मित चलचित्र मालिकाको प्रचार प्रसारलाई तीव्र बनाउँदै लगिएको छ। कार्तिक 16 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको गीत र ट्रेलर सार्वजनिक गरेपछि यसको निर्माण पक्षले यति बेला चलचित्रको प्रसार प्रसारलाई तराई भेगबाट सुरु गरेको छ। छोरीको निम्ति स्वर्णिम नेपाल अभियानकी अभियन्ता समेत रहेकी नायिका रेखा थापा शुक्रबार जनकपुर नगर हुँदै रौतहट पुगी त्यहाँका स्थानीय महिलाहरूसँग चलचित्र र सामाजिक चेतनाबारे साक्षात्कार समेत गरेकी थिइन्। साथै उक्त साक्षात्कारमा नायिका रेखाले बाल विवाह, दाइजो तथा महिलामाथि हुने सबै विभेद र हिंसा अन्त्य गरेर सुन्दर देश बनाउनु पर्ने बताएकी छिन्। नायिका रेखा थापाको अभिनय, निर्माण तथा निर्देशनमा बनेको चलचित्र मालिका बाल विवाह विरुद्धको चलचित्र रहेको छ। जुन चलचित्रमा नायिका थापासँगै जाजरकोटकी 14 वर्षीय बालिका कमला ओलीको पनि मुख्य भूमिका रहेको छ।
टाढा लगाउने बाजा कसम खाना हो, ओ बाजा, ओ बाजा, ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो।
स्वागत छ दर्शकबिन बीएम न्युजमा। नेपाली चलचित्रका सफल निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्माण हुन लागेको चलचित्र हजार जुनीसम्ममा नायक आर्यन सिग्देललाई अनुबन्धित गरिएको बताइएको छ। यसअघि नायिका स्वस्तिमा खड्काको पनि मुख्य भूमिका रहने बताइएको उक्त चलचित्रमा अर्की चर्चित नायिका प्रियङ्का कार्कीको पनि अभिनय रहन सक्ने बताइएको छ। दर्शकबिन, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
चलचित्र हजार जुनीसम्ममा नायक आर्यन सिग्देललाई अनुबन्धित गरिएको छ। निर्देशक विकासराज आचार्यले निर्देशन गर्न लागेको उक्त चलचित्रमा यसअघि नायिका स्वस्तिमा खड्काको पनि अभिनय रहने बताइए तापनि अन्य कलाकारहरूको भने तय हुन बाँकी रहेको थियो। साथै समाचार स्रोतका अनुसार उक्त चलचित्रमा नायक आर्यन सिग्देललाई 10 लाख माथिको पारिश्रमिकमा अनुबन्धित गरिएको पनि स्रोतले बताएको छ। साथै उक्त चलचित्रमा नायिका प्रियङ्का कार्कीको पनि अभिनय रहने बताइएको छ। साथै समाचार स्रोतका अनुसार नायिका स्वस्तिमा चलचित्र दाल भात तरकारीको छायाङ्कनमा व्यस्त हुने भएपछि यस चलचित्र हजार जुनीसम्म नगर्ने खबर पनि बाहिरिएकोमा शनिबार चलचित्र हजार जुनीका निर्माता तथा निर्देशक आचार्य र नायिका खड्काबीच औपचारिक रूपमा कागजी सम्झौता भएको बताइएको छ। समाचार स्रोतका अनुसार नायिका स्वस्तिमा चलचित्र दाल भातको छायाङ्कनपछि उक्त चलचित्रको छायाङ्कनमा सामेल हुने पनि बताइएको छ। साथै चलचित्र हजार जुनीबाट दिल्लीमा बस्दै आएकी एक नवनायिकाको पनि नेपाली रजतपटमा डेब्यू हुन लागेको बताइएको छ। चलचित्र नाइ नबन्नु ल 2बाट विकास राजसँग सहकार्य गर्दै आइरहेकी नायिका प्रियङ्का र नायक आर्यनको जोडीलाई अब चलचित्र हजार जुनीसम्ममा सँगै देख्न पाइने पनि बताइएको छ। चलचित्र हजार जुनीसम्मलाई निर्देशक विकास राज आचार्य र बाल कलाकार अनुभव रेग्मीकी आमा कविताको संयुक्त लगानीमा निर्माण गर्न लागि स्रोतले बताएको छ।
पुनः स्वागत छ दर्शकबिन। निर्देशक रेनेसा बान्तवा राईको डेब्यू निर्देशनमा निर्मित र नेपाली चलचित्रको बजारमा असोज 5 गतेबाट प्रदर्शनमा आई सफलतापूर्वक नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै राम्रो व्यापार गरेको चलचित्र इन्टु मिन्टु लन्डनमा अब विदेशका विभिन्न देशहरूमा पनि प्रदर्शन हुने भएको छ। दर्शकबिन, अब हेरौँ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
नेपाली चलचित्रको घरेलु बजारमा असोज 5 गतेबाट प्रदर्शनमा आई सफलतापूर्वक नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै राम्रो व्यापार गरेको चलचित्र इन्टु मिन्टु लन्डनमा अब विदेशका विभिन्न देशहरूमा प्रदर्शन हुने भएको छ। नेपालमा प्रदर्शन भई घरेलु दर्शकको राम्रो साथ पाएसँगै उक्त चलचित्रको विदेशमा पनि सर्वाधिक माग बढिरहेको थियो। विदेशमा डिमान्ड बढिरहेको समयमा उक्त चलचित्रलाई अस्ट्रेलियाबाट प्रदर्शन सुरु गरिन लागेको बुझिएको छ। स्रोतका अनुसार उक्त चलचित्रको पहिलो विदेश प्रदर्शन 11 अक्टोबरमा एडिलेडमा, 12 अक्टोबरमा सिडनीको बरुटमा रहेको इभेन्ट सिनेमामा हुने बताइएको छ। साथै त्यसपछि मेलबर्न, तास्मानिया र क्यानबरा लगायतका सहरहरूमा पनि सो हुने बताइएको छ भने उक्त प्रदर्शनमा चलचित्रकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक धीरज मगरको पनि सहभागिता रहने बताइएको छ। नृत्य निर्देशनबाट चर्चा बटुल्न सफल रेनेसा बान्तवा राईको डेब्यू निर्देशनमा निर्मित उक्त चलचित्रलाई प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्रमा साम्राज्ञी र धीरजको मुख्य भूमिका रहेको छ। आइकोट फिल्म्सको ब्यानरमा निर्मित चलचित्र इन्टु मिन्टु लन्डनमा सुलेखा राई, बसन्त तामाङ र सुस्मिता जिरेल सहनिर्माताको रूपमा रहेका छन् भने शाहरुख ताम्राकार, अर्जुन श्रेष्ठ, दिलभूषण पाठक, विजय लामा र रुबी राणाको पनि अभिनय हेर्न पाइनेछ।
पुनः स्वागत छ दर्शकबिन। अब यहाँहरू समक्ष राख्न गइरहेका छौँ कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका रेहाको निर्माण र निर्देशनमा निर्मित चलचित्र मालिकाको यो ट्रेलरका साथमा केही नेपाली कथानक चलचित्रका गीत तथा ट्रेलरहरू।
डर निर्धार निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ।
हाम्रो समाजमा जति गरे नि केटी मान्छे नै गलत देखिन्छ। त मुद्दा मामिला गरेर के गर्छस्?
दिदी, म छोरी भएर किन जन्मे होला?
बारम्बार छोरी हुनुको आभास गराउँछ यो समाज। पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने हो।
रङ्गी बिरङ्गी सपनाका प्वाख काटिएका छन् तिम्रा कि होइन भन। डर अनि लज्जासँग यो जीवन साटिएका छन् तिम्रा कि होइन भन।
अरूले बनाएको खेल, अरूले बनाएका नियम अनि तिम्रो खेल्ने रहर। जया, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक।
राख्यो अनि एउटा बलात्कारीको विवाहमा आएर दर्शक बन्यो। यसको आवाज कसले उठाउँछ? सत्यनारायण यादव, तोहर लड़का जिंदगी भर घर में रह सकता है और हम मालिका यादव नहीं रह सकता है। हमरा पहचान का है, हमरा हैसियत का है। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्।
माया तिमीलाई म गर्छु धेरै, बुझिदे बुझिदे धोका तिमीलाई म दिने छैन, बुझिदे बुझिदे।
लैजाऊ मलाई आफ्नो बनाई, हृदयमा अट्ने महल बनाई, चाहिँदैन केही अरू मलाई, तिमी भए पुग्छ मलाई।
लैजान्छु तिमीलाई मायाको देशमा, सजाउँछु तिमीलाई परीको भेषमा, लैजान्छु तिमीलाई मायाको देशमा, सजाउँछु तिमीलाई परीको भेषमा। तिम्रो रूपमा म भुले कि त्यो हेराइले घाइते भए कि आफूलाई तिमी भित्र हराउन मन छ।
त्यो बोली नै काफी भयो कि यो मन मेरो चोरी लानलाई, आफैलाई तिमी भित्र हराउन मन छ।
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ। बिहानीको त्यो किरण बनी सुस्तरी तिम्रो अधरलाई चुम्न मन छ। माया तिमीलाई म गर्छु धेरै, बुझिदे धोका तिमीलाई म दिने छैन, बुझिदे बुझिदे।
लैजाऊ मलाई आफ्नो बनाई, हृदयमा अट्ने महल बनाई, चाहिँदैन केही अरू मलाई, तिमी भए पुग्छ मलाई।
लैजान्छु तिमीलाई मायाको देशमा, सजाउँछु तिमीलाई परीको भेषमा, लैजान्छु तिमीलाई मायाको देशमा, सजाउँछु तिमीलाई परीको भेषमा।
हस्त दर्शकवृन्द, आजको लागि बीएम चलचित्र समाचार यति नै। यहाँहरूबाट बिदा लिन अगाडि आजको प्रमुख समाचार पुनः एकपटक। फागुन 17 गतेबाट प्रदर्शनमा आउने भयो चलचित्र क्याप्टेन। मालिकाले सुरु गर्यो प्रचार प्रसार तराईबाट। नायक आर्यन सिग्देल चलचित्र 1000 जुनीसम्ममा अनुबन्धित। घरेलु बजारको सफल प्रदर्शनपछि अब विदेशको यात्रा गर्दै चलचित्र इन्टु मिन्टु लन्डनमा।